छर्न आएको आज चाहिँ तोरी छर्न। यसपालिको काम यो अन्तिम हो। आजबाट सक्छ यसपालिको सिजनको काम।
आज यति जोतेर जाने हो।
यो घाँस अलिकति फालिदिनु है। उयो घाँस यति रहेछ पाइन्छ,
कुन घाँस?
ऊ यति, यो त नखाने घाँस हो।
यो रुखमाथि हालिदिउँ न। मल
म त ल्याउँदैन है क्या, आज ट्र्याक्टर भनेर
ए यति यतिले लागि के ल्याइहाल्छ नि, आज कहीँ लाने होइन। बालाई मैले भनेको थिएँ, मैले आज मल लिन जानुपर्छ बा, अलिक ढिलो आउँछ भने।
भन्नुभएको थिएन नि, मल लिन जानुपर्छ भनेर।
मल यो भाइलाई लिनु पठाएको थिएँ, रोलको खोल्दै खोल्दैन।
म पनि टोपो कुरेर आयो।
अघि नै ल्याउने भने मैले अघि नै मल र ऊ छरिसकेँ।
अझ यो बिटो अर्को नयाँ
आमा फेरि यो त कति चाँडो सुक्छ, यो बाली त कामै नलाग्ने।
ले ले उयो डोक यो नाम लाएर यो मकै चाहिँ सबै टिप छोरी।
ल होइन, यो यति सक्छु। अनि मलाई के अरे अरूमा बिउ हाल्नलाई सजिलो हुन्छ।
मकै यहाँ धेरै आयो क्यारे, यी फाले मकै धेरै आयो क्यारे।
हजुर टिप्नु अघि नै आएर टिप्नु पर्ने, मैले त अब ट्र्याक्टर ल्याउने हो कि नल्याउने त्यता मात्रै दिमाग गएर।
ए आज के यति जोतेर गएर घर गएर घाँस काट्ने हो? हो, अनि त्यही भएर के आज जो अब आफ्नो बारी पञ्चायत छ नि तपाईँ जस्तै हो, अनि त्यही त हो नि।
ए ए
अब घरमा एउटा सुत्केरी लिएर आएको छ
छोरी कान्छी होइन,
हो, त्यही भएर अब एउटालाई सुत्केरी हेर्दा पनि ठिक्क, एउटालाई बस्तुलाई घाँस भन, यताउति भन।
टोपो ल्याउनु, टोपो ल्याउनु, टोपो खोइ त।
हजुर
छोरै पाएको होइन कान्छी फेरि?
हजुर, छोरो पाएको।
ए ल दुईवटा नाति भयो।
जेठीको नि दुइटा है, जेठीको छोरीको नि दुइटा होइन,
एउटा डोको त हजुर दुईवटा उसो जमले
थाहा छ।
त्यति गाह्रो
ल छोरी जस्तो नि
एक पाथी मल त यहीँ पुग्न पो पुग्छ है तपाईँ, त्यसो भन्नुहुन्छ ल।
जाऊ म जाऊ, मलको लागि चिन्ता नगर्नुहोस् ल।
यत्रो पाटोमा मल पुगेन भने त तोरी नआउला, यत्रो खर्च गरेर।
म त दुई पार्टी जान्छ त।
ल ट्याक्कै एक पाथीले नि भ्याएन है। ल यो पाटा त सकायो। ट्र्याक्टर जोत्न सुरु भए कतिमा सक्छ, अब 3-4 घन्टा त लाग्छ होला। सबै यहाँदेखि माथिदेखि सुरु गर्दै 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 यस्तो उता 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 यहाँबाट देखिन्न, टाढा गरेर यहाँबाट यस्तो तलसम्म जोत्नुपर्छ। अन्तिम पाटामा आइपुग्यो। अब बिउ छरेर मल हालेर जोत्दै यहाँ माथिल्लोमा आइसक्यो। बारी चाहिँ ठिक्कको रहेछ, सुकेन रहेछ, चिसो माटो मजाले फुक्या रहेछ। मल नहाली तोरी फाल्दैन। मेरो टालो त यहाँ पो खसेछ।
चिसो लागिसक्यो। आजबाट आनन्द हुन्छ काम सकेपछि। आजबाट हाम्रो तोरी छर्ने काम पनि सक्यो। अब यो बारीमा तोरी टिप्ने बेला मात्रै आउने हो। तोरी उम्रिने बड चिसो रहेछ बारी चाहिँ, गम भाकिने जोतिया ठाउँको। तर ट्र्याक्टर चाहिँ ऊ वहाँ पुगेको छ, यहाँतिर पुगिसक्यो। लास्ट अन्तिम अन्तिम गरेँ। कति बजीदेखि सुरु गऱ्यो भने 8, 8:30, 8:30 बजी सुरु होला। अब चाहिँ सक्यो भने नि भयो। अब अझ आधा घन्टा जति आउने रहेछ ट्र्याक्टरलाई। वहाँदेखि यहाँ यति चाहिँ हाम्रो यसो ए यहाँतिर न फर्सी, कोही फर्सी मुसाले खाएछ। यहाँ फर्सी फर्सी मुसाले खाएछ, भरिभरि नै फर्सी छ। यता अझै काँक्रो मुसाले खाएर बिजोग। अब चाहिँ काम सक्यो। अब चाहिँ यति यति बाँकी छ। ए यहाँतिर फर्सीहरू बिजोग छ, कहिले लाने हो? जोतेर सकिसक्यो। यता नि रहेछ फर्सी त्यहाँ चाहिँ।
हिजो त अस्ति त त्यो उयो
लट चिप्लो चिप्लो। ए यो लास्ट बाँकी। अब म चाहिँ अब मल पनि हालिसक्यो, बिउ पनि हालिसक्यो। अब यति जोतेर आउँछन्। म चाहिँ अब घर जाने हो, नुहाउने। कति आया कति दिन भइसक्यो ननुहाएको। फर्सी जति चाहिँ सबै यहाँ छ, भोलि लाने हो। यता नि फर्सी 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 बाँकी छ यहाँ पनि यति। हाम्रो घर चाहिँ यहाँ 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 चौर रमाइलो छ हाम्रो घरनिर चाहिँ। दसैँ तिहारमा रमाइलो हुने ठाउँ। म चाहिँ यहाँ शीतलमा बसिरहेको छु। अब जाने, मेरो काम चाहिँ सक्यो, मेरो काम सक्यो। उनीहरूको काम चाहिँ बाँकी छ। ऊ वहाँ सबै आइपुग्यो, खोइ देख्दैन देख्दैन। गाडी उता आइपुग्यो, त्यहाँदेखि।